ओम शान्ति। आज बाबाको साकार महावाणी रहेको छ 2081 श्रावण 4 गते शुक्रबार, तदनुसार 19/7/2024। आज बाबाको महावाणी रहेको छ। सारमा बाबाले बताउनु भएको छ, मीठे बच्चे, तिमी डबल सिरताज राजा बन्नु छ भने खुब सेवा गर, प्रजा बनाऊ। सङ्गममा तिमीले सेवा नै गर्नु छ, यसैमा कल्याण छ। मीठे बच्चे, तिमी डबल सिरताज राजा बन्नु छ भने खुब सेवा गर, प्रजा बनाऊ। सङ्गममा तिमीले सेवा नै गर्नु छ, यसैमा कल्याण छ। सङ्गम युग सेवा गर्ने युग हो, त्यसैले भरपूर सेवा गर सङ्गममा, यसमा नै के छ त हाम्रो कल्याण रहेको छ। प्रश्न आज, पुरानो दुनियाँको विनाश हुनुभन्दा पहिला हरेकले कुन चाहिँ श्रृङ्गार गर्नु छ? उत्तरमा बाबाले बताउनु भएको छ। त्योभन्दा पहिला हामी सबैले एकपटक मनन गरौँ कि पुरानो दुनियाँको विनाश हुनुभन्दा पहिला हरेकले कुन चाहिँ श्रृङ्गार गर्नु छ, आफैले आफ्नो कुन चाहिँ कुरामा श्रृङ्गार गर्नु छ त यो दुनियाँ विनाश हुनुभन्दा पहिला नै तयार राख्नु छ त आफूलाई। बाबाको प्रश्न। बाबाले बताउनु भएको छ उत्तरमा, तिमी बच्चाहरूले योग बलद्वारा आफ्नो श्रृङ्गार गर। यस योग बलबाट नै सारा विश्व पावन बन्छ। तिमी अब वानप्रस्थमा जानु छ, त्यसैले यस शरीरको श्रृङ्गार गर्नुपर्ने आवश्यकता छैन। यो त कौडी समान, अर्थात् बाबाले शरीरलाई कौडीसँग तुलना गरिदिनु भयो। कौडी अर्थात् जसको कुनै मूल्य छैन, जसको कुनै प्रयोग र प्रयोजन छैन, त्यसलाई भनिन्छ कौडी। त्यस्तै प्रकारको यो शरीर हो। यो त कौडी समान वर्थ not पेनी हो। यसबाट ममत्व निकालिदेऊ। विनाशभन्दा पहिला बाबा समान दयालु बनेर आफ्नो र अरूको श्रृङ्गार गर, अन्धाहरूको लट्ठी बन। बाबाले बताउनुभयो, यो संसारको विनाश हुनुभन्दा पहिला हरेकले आफ्नो श्रृङ्गार गर्नु छ। कुन कुरामा? योग बलद्वारा नै। जति योग बल बढाउँदै जान्छौँ त्यति नै आत्मा सुन्दर हुँदै जान्छ। आत्माको विकर्म खात नष्ट हुँदै जान्छ र आत्मामा एउटा सुन्दरता खारिँदै आउँछ। त्यसैले बाबा भन्नुहुन्छ यसबाट नै विश्व पावन बन्छ। हामीलाई वानप्रस्थमा जानु छ, बाढीबाट आवाजबाट पर जानु छ। त्यसैले विनाशी देहको शरीरको श्रृङ्गार गर्नुपर्ने आवश्यकता नै छैन। यो त काम नलाग्ने हो, यसको कुनै प्रयोजन अब हुनेवाला छैन। त्यसैले यसबाट ममत्व निकालिदेऊ। विनाशभन्दा पहिला बाबा समान दयालु बनेर आफ्नो पनि र साथसाथै अन्यको पनि श्रृङ्गार गर, अन्धाहरूको लट्ठी बन। ओम शान्ति। अब यो त बच्चाहरूले राम्रोसँग बुझेका छौ, बाबा आउनुहुन्छ पावन बन्ने मार्ग बताउन। उहाँलाई बोलाइन्छ नै यही एक कुराको लागि, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्, किनकि पावन दुनियाँ बितिसक्यो, अहिले दुनियाँ पतित छ। पावन दुनियाँ कहिले थियो, कति समय भयो, यो कसैले जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ बाबा फेरि यस तनमा आउनु भएको छ। यस तनमा अर्थात् बाबा फेरि सङ्गम युगमा ब्रह्मा बाबाको तनमा आउनु भएको छ। तिमीले नै बोलाएका हौ, बाबा आएर हामी पतितहरूलाई मार्ग बताउनुहोस्, हामी कसरी पावन बनाऊ यो त जानेका छौ। हामी पावन दुनियाँमा थियौँ, अहिले पतित दुनियाँ पतित छ। अब यो दुनियाँ परिवर्तन भइरहेको छ। नयाँ दुनियाँको अवधि कति, पुरानो दुनियाँको अवधि कति, यो कसैले जानेका छैनन्। पक्का घर बनायो भने भन्छौ यसको अवधि यति वर्षको होला, कतिसम्म टिक्छ त यो घर, कति समयको, कति अवधिको भनेर हिसाब गरिन्छ। त्यस्तै प्रकारले बाबाले पनि बताउनु भएको छ।
यो दुनियाँको अब समय कति छ त? पुरानो दुनियाँको अवधि कति, यो कसैले जानेका छैनन्। कच्चा घर बनायो भने भन्छन् यसको अवधि यति वर्षको होला, यो कति वर्षसम्म चल्न सक्छ, यो जान्न सकिन्छ। यो जुन सारा दुनियाँ छ यसको अवधि कति छ भन्ने कुरा मनुष्यहरूलाई थाहा छैन। त्यसैले अवश्य बाबाले आएर बताउनुपर्छ। बाबा भन्नुहुन्छ अब यो पुरानो पतित दुनियाँ पुरा हुनेछ, नयाँ पावन दुनियाँको स्थापना भइरहेको छ। नयाँ दुनियाँमा धेरै कम मनुष्य थिए। नयाँ दुनियाँ हो सत्ययुग, जसलाई सुखधाम भनिन्छ। यो हो दुःखधाम, यसको अन्त्य अवश्य आउनेछ। फेरि सुखधामको इतिहास अवश्य दोहोरिनेछ। सबैलाई यो सम्झाउनु छ। बाबा निर्देशन दिनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर अनि फेरि अरूलाई पनि यो मार्ग बताऊ। लौकिक पितालाई त सबैले चिनेका छन्, पारलौकिक पितालाई त कसैले चिनेका छैनन्। सर्वव्यापी भनिदिन्छन्। कछुवा माछा अवतार अथवा 84 लाख योनिमा लैजान्छन्। दुनियाँमा कसैले पनि बाबालाई चिनेका छैनन्। बाबालाई जानेपछि मात्र बुझ्छन्। यदि ढुङ्गा माटोमा भए त वर्षाको कुरा नै हराउँछ। देवताहरूको पनि पूजा गर्छन्, तर कसैको कर्तव्य जानेका छैनन्। यी कुरामा बिल्कुलै अन्जान छन्। त्यसैले सबैभन्दा पहिला मूल कुरा सम्झाउनुपर्छ। केवल चित्रबाट कसैले बुझ्न सक्दैनन्। बिचरा मनुष्यहरूले न बाबालाई चिनेका छन्, न रचनालाई चिनेका छन्। सुरुदेखि लिएर यो रचना कसरी रचियो, देवताहरूको राज्य कहिले थियो, जसलाई सोध्छन् केही पनि थाहा छैन। सम्झन्छन् सूर्यवंशी राजधानी लाखौं वर्ष चल्यो, फेरि चन्द्रवंशी लाखौं वर्ष चल्यो। यसलाई भनिन्छ अज्ञान। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, तिमीले फेरि दोहोऱ्याउँछौ, बाबाले पनि दोहोऱ्याउनुहुन्छ नि। यसरी सम्झाऊ, सन्देश देऊ, नत्र राजधानी कसरी स्थापना हुन सक्छ? यहाँ बसेर मात्रै हुँदैन। हो, घरमा बस्ने पनि चाहिन्छ। त्यो त ड्रामा अनुसार बसेका छन्। यज्ञको सम्हाल गर्ने पनि चाहिन्छ। बाबाको पासमा कति बच्चाहरू आउँछन् मिल्नको लागि, किनकि शिव बाबासँग नै वर्षा लिनु छ। लौकिक पिताको पासमा बच्चा आयो भने उसले सम्झन्छ मलाई पिताबाट वर्षा लिनु छ। बच्चीहरू त गएर हाफ पार्टनर बन्छन्। सतयुगमा कहिले पनि सम्पत्ति आदिमा झगडा हुँदैन। यहाँ झगडा हुन्छ काम विकारमाथि, त्यहाँ त यी पाँच भूत हुँदैनन्। त्यसैले दुःखको नाम निशान हुँदैन, सबै नष्ट मोह हुन्छन्। यो त सम्झन्छन् स्वर्ग थियो जुन बितिसकेको छ। चित्र पनि छन्, तर यो ख्याल तिमी बच्चाहरूलाई अहिले आउँछ। तिमीलाई थाहा छ यो चक्र हरेक 5000 वर्षपछि दोहोरिन्छ। शास्त्रहरूमा यो कतै लेखिएको छैन। सूर्यवंशी चन्द्रवंशीको वंशावली 2500 वर्ष चल्यो। अखबारमा छापिएको थियो, बडौदाको राजभवनमा रामायण सुनिरहेका छन्। कुनै पनि आपद आयो भने मनुष्यहरू भगवानलाई राजी गर्नको लागि भक्तिमा लाग्छन्। यसरी भगवान राजी हुनुहुन्न। यो त ड्रामामा निश्चित छ। भक्तबाट कहिले भगवान राजी हुनुहुन्न। तिमी बच्चाहरूलाई थाहा छ, आधा कल्प भक्ति चल्छ, आफै दुःख लिइरहन्छन्। भक्ति गर्दा गर्दा सबै पैसा खलास गरिदिन्छन्। यी कुरालाई कसै कसैले मात्र बुझ्छन्। जुन बच्चाहरू सेवामा छन् उनीहरूले समाचार पनि दिइरहन्छन्। यो ईश्वरीय परिवार हो भन्ने कुरा सम्झाइन्छ। ईश्वर त दाता हुनुहुन्छ, उहाँ लिनेवाला हुनुहुन्न। उहाँलाई त कसैले पनि दिँदैनन्, उल्टै सबै बर्बाद गरिरहन्छन्। बाबा तिमी बच्चाहरूसँग सोध्नुहुन्छ, तिमीलाई कति अथाह पैसा दिए, तिमीलाई स्वर्गको मालिक बनाए, फेरि त्यो सबै कहाँ गयो? यति कंगाल कसरी बन्यौ? अहिले म फेरि आएको छु, तिमी कति पद्मापदम भाग्यवान बनिरहेका छौ।
मनुष्यहरू त कसैले पनि यी कुरालाई जानेका छैनन्। तिमीलाई थाहा छ अब यस पुरानो दुनियाँमा यहाँ रहनु छैन, यो त खलास हुन्छ। मनुष्यहरूको पासमा जति अथाह पैसा छ त्यो कसैको हातमा पर्नेवाला छैन। विनाश भएपछि सबै खलास हुन्छ। कति माइलमा ठुला ठुला घर आदि बनेका छन्, अथाह सम्पत्ति छ, सबै खतम हुन्छ। किनकि तिमीलाई थाहा छ जब हाम्रो राज्य थियो अरू कुनै छँदै थिएन, त्यहाँ अथाह धन थियो। तिमीले पछि गएर देख्दै जान्छौ के के हुन्छ। उनीहरूसँग कति सुन, कति चाँदी, नोट आदि छन्, त्यो सबै बजेट निकाल्छन्, घोषणा गर्छन् यति बजेट छ, यति खर्च हुन्छ। बारुद हतियारमाथि कति खर्च छ, अहिले बारुदमाथि यति खर्च गर्छन्, त्यसबाट आम्दानी त केही पनि छैन। यो राख्ने कुरा त होइन, राख्नुपर्ने हुन्छ सुन र चाँदी। सतयुगी दुनियाँमा सुनका सिक्का हुन्छन्, त्रेतामा चाँदीका हुन्छन्। त्यहाँ त अपार धन हुन्छ, फेरि कम हुँदै हुँदै अहिले हेर के निस्केको छ, कागजका नोट। सबै मूल्य घट्दै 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 सुनबाट चाँदी, चाँदीबाट तामा, तामाबाट फलाम हुँदै हुँदै अहिले कागजको नोटमा। बेलायतमा पनि कागजका नोट निस्केका छन्। कागज त कामको चिज होइन, बाँकी के रहनेछ? यी ठुला ठुला भवन आदि सबै खत्तम हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो जे जति देख्छौ यस्तो सम्झ, यो छँदै छैन, यो त सबै खलास हुनु छ। तिम्रो शरीर पनि पुरानो कौडी समान छ, चाहे कोही जतिसुकै सुन्दर होस्, यो दुनियाँ नै बाँकी थोरै समयको छ। के ठेगान छ र? बस्दा बस्दै मनुष्यलाई के हुन्छ? हार्ट फेल हुन्छन्। मनुष्यको केही भरोसा छैन। सतयुगमा यस्तो कहाँ हुन्छ र? त्यहाँ त योग बलले कायाकल्पतरु समान हुन्छ। अब तिमी बच्चाहरूलाई बाबा मिल्नु भएको छ, भन्नुहुन्छ यस दुनियाँमा तिमीलाई रहनु छैन, यो छिछि दुनियाँ हो। अब त योग बलबाट आफ्नो श्रृङ्गार गर्नु छ। त्यहाँ त बच्चाहरू पनि योग बलले पैदा हुन्छन्। विकारको कुरा नै त्यहाँ हुँदैन। योग बलद्वारा तिमीले सारा विश्वलाई पावन बनाउँछौ भने बाँकी कुन चाहिँ ठुलो कुरा रह्यो र? यी कुरालाई पनि तिनीहरूले नै बुझ्छन् जो यस घरानाका हुन्छन्। बाँकी सबैलाई त शान्तिधाममा जानु छ, त्यो त हो घर, तर मनुष्यहरूले त्यसलाई घर पनि सम्झँदैनन्। उनीहरूले त भन्छन् एक आत्मा जान्छ, अर्को आउँदै जान्छ, सृष्टिको वृद्धि भइरहन्छ। रचयिता र रचनालाई तिमीले जानेका छौ, त्यसैले तिमीले अरूलाई सम्झाउने कोसिस गर्छौ। बाबाका विद्यार्थी बनुन्, सबै कुरा जानुन्, खुसी होउन्। हामी त अब अमरलोकमा जान्छौँ। आधा कल्प त झुठा कथाहरू सुनेका छौँ, अब त धेरै खुसी हुनुपर्छ। हामी अमरलोकमा जान्छौँ। यस मृत्युलोकको अब अन्त्य हुन्छ। हामीले यहाँबाट खुसीको खजाना भरेर जान्छौँ। त्यसैले यो कमाई गर्न, झोली भर्न राम्रोसँग लाग्नुपर्छ। समय व्यर्थ गुमाउनु हुँदैन। अब त हामीले अरूको सेवा गर्नु छ, झोली भर्नु छ। बाबा सिकाउनुहुन्छ दयालु कसरी बन्ने, अन्धाहरूको लट्ठी बन। यो प्रश्न त कोही सन्यासी, विद्वान आदिले सोध्न सक्दैनन्। उनीहरूलाई के थाहा स्वर्ग कहाँ हुन्छ, नर्क कहाँ हुन्छ। चाहे जतिसुकै ठुलो ठुलो पदवाला हुन्, हवाई जहाजका कमान्डर चिफ, लडाईँका कमान्डर चिफ हुन्, स्टिमरका हुन्, तर तिम्रो अगाडि यी सबै के हुन्? तिमीलाई थाहा छ बाँकी थोरै समय त स्वर्गको बारेमा कसैलाई थाहा छैन। यस समयमा त सबैतिर मारामार चलिरहेको छ। फेरि उनीहरूलाई एरोप्लेन अथवा सेना, लस्कर आदिको आवश्यकता रहने छैन। यी सबै खलास हुन्छन्, बाँकी थोरै मनुष्य रहन्छन्। यी बत्तीहरू, एरोप्लेन आदि रहन्छन्, तर दुनियाँ कति सानो हुन्छ। भारतवर्ष मात्रै रहनेछ। जस्तै मोडेल सानो बनाउँछन् नि, अरू कसैको बुद्धिमा आउने छैन। मृत्यु आखिर कसरी आउनेछ तिमीलाई त थाहा छ। मृत्यु सामुन्ने खडा छ। उनीहरूले भन्छन् हामीले यहाँ बसेरै बम छोड्छौँ, जहाँ खस्छ सबै खतम हुन्छन्। कुनै सेना आदिको आवश्यकता छैन। एक एक एरोप्लेनमा पनि करोडौँ खर्च हुन्छ। सबैको पासमा कति सुन हुन्छन्, टनका टन सुन छ, त्यो सबै समुद्रमा जान्छ। यो सारा रावण राज्य एउटा टापु आइल्यान्ड हो। यो दुनियाँ नै एउटा टापु हो, आइल्यान्ड हो। यहाँ अनगिन्ती मनुष्य छन्। तिमीहरू सबैले आफ्नो राज्य स्थापना गरिरहेका छौ, त्यसैले सेवामा बिजी रहनुपर्छ। कतै बाढी आदि आयो भने हेर कसरी बिजी हुन्छन्, सबैलाई खाना आदि पुर्याउने सेवामा लागिहाल्छन्। पानी परेमा पहिला नै दौडन सुरु गर्छन्। त्यसैले विचार गर, सबै कसरी खतम हुन्छन्। सृष्टिको चारैतिर सागर छ, विनाश हुँदा जलमग्न हुन्छ, पानी नै पानी। बुद्धिमा हुन्छ हाम्रो राज्य हुँदा यी मुम्बई कराची आदि त थिएनन्। भारतवर्ष कति सानो हुन्छ, त्यो पनि मिठो पानीको किनारमा। त्यहाँ कुवा आदिको आवश्यकता हुँदैन। पिउने पानी धेरै स्वच्छ हुन्छ। नदीहरूमा त खेल खेल्छन्, फोहोरको कुनै कुरा हुँदैन। नाम नै छ स्वर्ग अमरलोक। नाम सुन्ना साथ छिटो छिटो बाबाबाट पुरा पढेर वर्षा लिउँ, पढेर फेरि पढाउँ, सबैलाई सन्देश दिउँ भन्ने दिल हुन्छ। कल्प पहिला जसले वर्षा लिएको छ उसले नै लिन्छ। पुरुषार्थ गरिरहन्छन्, किनकि बिचाराहरूले बाबालाई चिनेका छैनन्। बाबा भन्नुहुन्छ पवित्र बन, जसलाई हत्केलामा स्वर्ग मिल्छ उनीहरू किन पवित्र रहने छैनन्? भन, हामी किन एक जन्म पवित्र नबन्ने, जबकि हामीलाई विश्वको बादशाही मिल्छ। भगवानुवाच तिमी यस अन्तिम जन्ममा पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। 21 जन्मको लागि केवल यो एक जन्म मेरो श्रीमतमा चल। रक्षाबन्धन पनि यसको निशानी हो। त्यसैले किन हामी पवित्र हुन सक्दैनौँ? बेहदका बाबाले ग्यारेन्टी दिनुहुन्छ। बाबाले भारतवर्षलाई स्वर्गको वर्षा दिनुभएको थियो, जसलाई सुखधाम भनिन्छ। अपार सुख थियो यो हो दुःखधाम। कुनै एउटा ठुलो व्यक्तिलाई तिमीले यसरी सम्झायौ भने सबैले सुनिरहन्छन्। योगमा रहेर बतायो भने उनीहरूले समय आदि नै भुल्छन्। कसैले केही भन्न सक्ने छैन। 15-20 मिनटको सट्टा घन्टौँ पनि सुनिरहन्छन्। तर त्यो ताकत हुनुपर्छ। देह अभिमान हुनु हुँदैन। यहाँ त सेवा नै सेवा गर्नु छ, तब नै कल्याण हुन्छ। राजा बन्नु छ भने प्रजा कहाँ बनाएका छौ? बाबाले त्यत्तिकै शिरमा कहाँ ताज राखिदिनुहुन्छ र? के प्रजा डबल शिरताज बन्छन् र? तिम्रो लक्ष्य उद्देश्य नै छ डबल शिरताज बन्ने। बाबाले त बच्चाहरूलाई उल्लास दिलाउनुहुन्छ। जन्म जन्मान्तरको पाप शिरमाथि छ, त्यो योग बलले नै काटिन सक्छ। बाँकी यस जन्ममा के के गरेका छौ त्यो त तिमीले बुझ्न सक्छौ नि। पाप काट्नको लागि योग आदि सिकाइन्छ। बाँकी यस जन्मको त कुनै कुरा छैन। तमो प्रधानबाट सतो प्रधान बन्ने युक्ति बाबा बसेर बताउनुहुन्छ। बाँकी कृपा आदि त गएर साधुहरूसँग माग। बाबाले त युक्ति बताउनुहुन्छ चल्नको लागि। यदि कृपा आशीर्वाद चाहिन्छ भने बाबा के भन्नुहुन्छ, जाऊ म त बाटो देखाउँछु, ज्ञान दिन्छु तिमीलाई, यी सबै कुराहरू चाहियो भने जाऊ साधुहरूसँग गएर माग। अच्छा, मिठे मिठे सिकिलथे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो प्यारे बाबाको, मिठे बाबाको आजको साकार मुरली, साकार मधुर महावाक्य हामीले सुन्यौँ।
अगाडि रहेको छ धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबाले बताउनु भएको छ, अमर लोकमा जानको लागि सङ्गममा खुसीको खजाना भर्नु छ। समय व्यर्थ गुमाउनु छैन। आफ्नो झोली भरेर दयालु बनेर अन्धाहरूको लट्ठी बन्नु छ। अमरलोकमा जानको लागि सङ्गममा नै खुसीको खजाना भर्नु छ। अहिले जति खुसीको संस्कार भर्छौँ त्यति नै त्यहाँ हामी खुसी रहन्छौँ। समय व्यर्थ गुमाउनु छैन, आफ्नो झोली भरेर दयालु बनेर अन्धाहरूको लट्ठी बन्नु छ। 2, हत्केलामा स्वर्ग लिनको लागि पवित्र अवश्य बन्नु छ। स्वयंलाई सत्वप्रधान बनाउने युक्ति रचेर आफूमाथि आफैले कृपा गर्नु छ। योग बल जम्मा गर्नु छ। बाबाको आजको प्यारभरी वरदान रहेको छ, हजुरलाई सधैँ साथ राखेर, हजुर अर्थात् बाबा हजुरलाई सधैँ साथ राखेर कम्बाइन्ड स्वरूपको अनुभव गर्ने विशेष पाठधारी भव। बच्चाहरूले जब दिलबाट भन्छन् बाबा, त्यसपछि दिलाराम हाजिर हुनुहुन्छ। त्यसैले भनिन्छ हजुर हाजिर हुनुहुन्छ। विशेष आत्माहरू त छन् नै कम्बाइन्ड। मानिसहरूले भन्छन् जहाँ हेर्छु त्यहाँ तिमी नै तिमी छौ। अनि बच्चाहरूले भन्छन् हामी जे गरे पनि जहाँ गए पनि बाबा साथैमा हुनुहुन्छ। भनिन्छ गर्ने गराउनेवाला, त्यसैले गर्नेवाला र गराउनेवाला कम्बाइन्ड भए। यस स्मृतिमा रहेर पाठ खेल्नेहरू विशेष पाठधारी बन्छन्। स्लोगन छ आज, स्वयंलाई यस पुरानो दुनियाँमा गेस्ट अर्थात् अतिथि सम्झेर रह्यो भने पुराना संस्कार र सङ्कल्पहरूलाई गेट आउट गर्न सक्नेछौ। स्वयंलाई यो पुरानो दुनियाँमा अतिथि अर्थात् गेस्ट सम्झेर रह्यो भने पुराना संस्कार र सङ्कल्पहरूलाई गेट आउट गर्न सक्नेछौ। यो थियो बाबाको आजको मिठो मिठो शक्तिशाली महावाणी। अच्छा, ओम शान्ति।